एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। अघिल्लो साता भारत सरकारले उसका 1000 र 500 दरका नोटहरू प्रचलनमा नल्याउने घोषणा गर्यो। यो निर्णयसँगै नेपाली बजार पनि प्रभावित भएको छ। भारत सरकारले गरेको निर्णयबाट नेपाल र नेपालीहरू प्रभावित हुनुपर्ने कारण के हो? यसले नेपाली नागरिक र नेपाली अर्थतन्त्रलाई कसरी प्रभावित गर्छ वा खासै असर गर्दैन? यो विषयमा कुराकानी गर्न हामीसँग एकजना अर्थविद हुनुहुन्छ, केशव आचार्य। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भारत सरकारको जुन निर्णय आयो त्यसले नेपाली आम नागरिक तरङ्गित हुन पुगे, यसको के प्रभाव हुन्छ?
यसको मूलत दुईटा कारण छ। एउटा चाहिँ हाम्रो खुला सिमाना, एकदम लामो खुला सिमाना, हजारौं किलोमिटर, र त्यो मान्छे र वस्तुको एकदम स्वतन्त्र आवत जावत एउटा त्यसले गर्यो। र दोस्रो चाहिँ के भने आर्थिक रूपले भारतीय अर्थतन्त्रसँग अब राम्रो शब्द भन्यो भने आबद्धता, अथवा अलि रिस उठेर भन्यो भने निर्भरता, अथवा हाम्रो भारतप्रतिको परनिर्भरताको पराकाष्ठा, त्यसले गर्दाखेरि नै भारतले यो जुन नीति ल्यायो, जुन कार्यक्रम ल्यायो, उनीहरूको 500 र 1000 दरको नोटलाई अमौद्रीकृत गर्ने, हैन, त्यो रुपियाँ चाहिँ कागजको खोस्टो जस्तो हुने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै असर गरेको हो। अब
यो यहाँ मैले हामीलाई रोके, कागजको खस्टो भन्नु भने अब कागजकै खस्टो हो यो नोट।
यो चाहिँ अब डिसेम्बर 30 हैन, आज नोभेम्बर 12 भयो हैन, अझै 1.5 महिना जति अझै पनि टाइम दिएको छ। र त्यो उनीहरूले त्यो अवस्था नआउन्जेल अहिले के भनेको छ भने दिनको 4000 अनि एक हप्ताको 20,000 कि कतिसम्म चाहिँ म साट्न दिन्छु भनेर भनेको छ। त्यो जुन साट्न सकिँदैन त्यो अवधिको बिचमा, त्यो चाहिँ कागजकै खोस्टा हुन्छ। त्यो लिनु र एउटा गोर्खापत्रको टुक्रा लिनुमा मान्छेलाई खासै फरक हुँदैन।
केही फरक हुँदैन, अब त्यसो हुँदाखेरि यो निर्णयमा किन पुग्यो भारत? के कारण छ यसको?
यो अपेक्षित थियो। यो नरेन्द्र मोदीले 2014 मेमा जब चुनाव जिते त्यो बेलादेखि नै भारतीय जनता पार्टीको एउटा एकदम महत्त्वपूर्ण एजेन्डा चाहिँ म कालो धनलाई म सखाप पार्छु, भारतीय अर्थतन्त्रलाई म एकदम नुहाई धुवाई एकदम चिटिक्क सफा पारदर्शी बनाउँछु र त्यो वैधानिक अर्थतन्त्रमा सबैले प्रतिस्पर्धा गरेर हैन आफ्नो प्रगति गरून्, उन्नति गरून् भन्ने उनीहरूले देखाइरहेका थिए, कुरा उठिरहेको पनि थियो। र 1.5 महिना जति भयो, 1.5 महिना अगाडि भारतले यसै क्रममा उसले के भन्यो भने चाहिँ यो स्वैच्छिक आय घोषणा हैन, तपाईहरूले आफ्नो आय जुन करमा दर्ता हुनुभएको छैन, प्यानमा भ्याट त त्यहाँ छैन, अरू नै छ, आयकरमा दर्ता नभएको हैन, कम्पनीहरूमा दर्ता नभइकन कारोबार गरेर तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरूले स्वैच्छिक घोषणा गर्नुभयो भने त्यो पनि कति टाइम दिएको थियो, तपाईँहरूको तिर्नुपर्ने कर तिरेर बाँकी रकम तपाईँहरूको वैधानिक हुन्छ भनेर स्वैच्छिक आय घोषणाको कदम गरेको थियो। त्यसमा चाहिँ भारु 6.5 खर्ब जति डिक्लेयर गरे, घोषणा गरे त्यहाँका नागरिकहरूले, त्यहाँका व्यवसायीहरूले, र 3 खर्बभन्दा बढी भारु सरकारले राजस्वको रूपमा पनि लियो। अनि त्यसैलाई अगाडि बढाएर हैन, त्यो अब 6.5 खर्बको जुन अर्थतन्त्र थियो त्यो चाहिँ अब अवैधानिकबाट वैधानिकमा आयो, किनभने अब सरकारसँग लगत छ त्यसको। र त्यसैको निरन्तरताको रूपमा अहिले चाहिँ यो 500 र 1000 दरका यो जुन नोट हो, कागजी मुद्रा हो, त्यसलाई चाहिँ उसले अमौद्गीकृत गर्यो।
कसरी अब आउँछ, निस्किन्छ त त्यो? अब त्यसलाई कारोबारमा नल्याउँदाखेरि कसरी वैधानिकता प्राप्त गर्छ त त्यो रकमले, अथवा त्यो कोल्याप्स भएर जान्छ?
यो चाहिँ के हुन्छ भने अहिले चाहिँ भारतले केही दिन, मलाई ठ्याक्कै थाहा भएन, उसले के भनेको छ भने दुईटा कुरालाई चाहिँ छुट दिएको छ उसले। एउटा जसले 2.5 लाख रुपियाँ भारु, त्यो भारतमा है, नेपालमा होइन, 2.5 लाख रुपियाँ भारूसम्म कोही साट्न गयो भने उसले पुरानो जुन 500 र 1000 दरको नोट हो त्यो भारतको रिजर्भ ब्याङ्कले थुत्छ त्यो, अथवा जुन ब्याङ्कमा गएको हो त्यो थुतेर त्यो उनीहरूको रिजर्भ ब्याङ्क, हाम्रो राष्ट्र ब्याङ्क जस्तै केन्द्रीय ब्याङ्कमा पठाउँछ र त्यसको ठाउँमा उसले नयाँ मुद्राहरू निकाल्छ। र अर्को के पनि भनेको छ भने कृषिबाट आर्जन गरेको मान्छेले चाहिँ डराउनु पर्दैन, किनभने कृषिमा कर छैन त्यहाँ, होइन। त्यो आम्दानी पनि उनीहरूले प्रमाणित चाहिँ गर्नु पर्यो, मेरो कृषिको आम्दानी हो भनेर। अनि त्योभन्दा बढी चाहिँ भनौँ न 2.5 लाखभन्दा बढी, कृषिको भन्दा बढी, कृषिभन्दा बाहेकका पेसाहरूबाट त्यस्तो रुपियाँ लिएर गयो भने चाहिँ उनीहरूले कानुनी प्रक्रिया सुरु गर्छ।
कृषिभन्दा बाहेक पेसाको,
अनि त्यसो भएपछि के हुन्छ भने चलन चल्तीमा त भारतको केन्द्रीय ब्याङ्कबाट त खर्बौँ रुपियाँ भारतीय जनताको हातमा छ त्यो 500 र 1000 दरका नोटहरू, भारत मात्र होइन बाहिर पनि छ, जस्तै अहिले हामी कुरा गरिरहेका छौँ नेपालमा। त्यो चाहिँ त्यसको क्रय स्थिति केही पनि रहँदैन। र भारत सरकारले उसले चाहिँ अब के भनिरहेको छ भने 500, 1000 र 2000 दरको पनि सुरक्षायुक्त नोट चाहिँ म निकाल्छु भनेर भनिरहेछ। र किन गर्यो त भारतले भन्दाखेरि यसको मूलत दुईटा कारण हो। एउटा त अघि पनि मैले भने, हामी भन्छौँ नि दुई नम्बरी अर्थतन्त्र, तस्करी, कालो धन, होइन, जे नाम दिए पनि गैर कानुनी व्यवसाय, गैर कानुनी आर्जनलाई चाहिँ बन्दै गर्नु, केही नभए पनि त्यसलाई निरुत्साहित गर्नु। र दोस्रो कुरा भारतलाई के डर छ भने यो पाकिस्तान होइन, जोसँग झन्डै झन्डै अस्ति युद्धको मुखमै पुग्यो काश्मीरमा, त्यहाँ चाहिँ पाकिस्तानका मान्छेहरूले त्यो नक्कली भारतीय 500 र 1000 दरको नोट प्रयोग गरेर भारत विरुद्ध होइन खुसुक्क त्यो सिमाना पार गरेर यो आतङ्ककारी गतिविधि लस्कर ए तोयबा के के भन्ने हो, उनीहरूले त्यो प्रयोग गरिरहेछन्। र त्यो चाहिँ नेपालमा पनि 2-3 वर्ष 3-4 वर्ष अगाडि पनि पाकिस्तानी दूतावासकै मान्छे हो कि कसलाई पनि त्यो भनौँ नक्कली भारु 500 र 1000 को दरको नोटसहित समातेको थियो। भन्दाखेरि एउटा समानान्तर अर्थतन्त्रलाई दण्ड गर्ने, त्यसको ढाड भाँच्ने, र दोस्रो यो CFT भन्छ, कम्ब्याटिङ टेरोरिजम, यो आतङ्ककारी गतिविधिमाथि पनि नियन्त्रण गर्नु, मूलत दुईटा कारणले भारत सरकारले यो गरेको हो।
तर तेस्रो कारण पनि सुनिने गर्छ नि, जस्तो उत्तर प्रदेशमा चुनाव हुँदैछ, चुनाव चाहिँ एकदमै पैसा बाँडेर चुनाव जित्ने प्रवृत्ति छ।
हो, त्यो कुरा पनि आइरहेछ। त्यो चाँडै नै मलाई लाग्छ एक महिनाभित्र कहिले हो चाहिँ उत्तर प्रदेश फेरि असाध्यै ठुलो जनसङ्ख्या भएको होइन, त्यो उनीहरूको लोकसभामा पनि धेरै सिट भएको ठाउँ हो। त्यहाँ चाहिँ अब यो समाजवादी, यो बहुजन समाजवादी मायावतीको होइन, यो कङ्ग्रेस I BJP सब लडिरहेछन् र उनीहरूको खुफिया, उनीहरूको जासुसी संयन्त्रले चाहिँ त्यो अपुष्ट हो त्यो चाहिँ होइन, भारत सरकारले भनिरहेको छैन त्यो कुरा, तर भारतको मिडियाहरूमा, टाइम्स अफ इन्डियाहरूमा आइरहेछ त्यो। त्यो चाहिँ जसले त्यो पैसा बाँडेर जनताको मतलाई प्रभावित गर्न खोज्छ प्रतिकूल रूपले, त्यसलाई पनि नियन्त्रण गर्ने भन्ने चाहिँ उसको छ। तर मूलत त्यो कुरा आए पनि मूलत त्यो समानान्तर अर्थतन्त्र नियन्त्रण गर्ने र क्रस बोर्डर भनौँ न, सीमा पारी अरू देशबाट हुने आतङ्ककारी गतिविधि अथवा त्यहीँभित्रै पनि हुने आतङ्ककारी गतिविधिलाई नियन्त्रण गर्नु चाहिँ मूलत दुईटा लक्ष्य हो।
जस्तो अब भारतले आफ्नो मुलुकका नागरिकका लागि एउटा व्यवस्था गर्यो, करेन्सी यति हदसम्म साट्न मिल्छ, तर अब अरू मुलुक जस्तो नेपालमा यहाँले अगाडि पनि भन्नुभयो खुला सीमा छ, हामी कहाँ सिधा कारोबार हुन्छ। अब हामी नेपालीसँग भएको भारतीय मुद्राको सुरक्षा चाहिँ कसले गरिदिन्छ?
अब यसमा नेपालमा भएको भारतीय मुद्रा खास गरी अब 100 सम्म त केही पनि भएको छैन। 500 र 1000
दरका नोट
दरका चाहिँ जुन दुईटा नोटहरू छन् त्यसको दुईटा स्रोत छ। एउटा आधिकारिक रूपमा नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको मौजदात, नेपाल राष्ट्र ब्याङ्क लगायत वाणिज्य ब्याङ्क, मनी चेन्जर कम्पनीहरू भए उनीहरूसँग रहेको मौजदात एउटा, र दोस्रो चाहिँ आम जनतासँग अथवा व्यवसायसँग रहेको मौजदात, जुन यो पशुपति मुरारका नेपाल उद्योग वाणिज्य महासङ्घको सभापतिले पनि भन्नुभयो अरबौंको उसमा हुनसक्छ भनेर। अब के भन्दाखेरि जुन आधिकारिक रूपमा ब्याङ्क तथा वित्तीय प्रणालीमा छ त्यसमा गाह्रो देख्दिनँ म, होइन। नेपाल राष्ट्र ब्याङ्कले भारतले गएको मङ्गलबार राति यो कदम चाल्यो। राष्ट्र ब्याङ्कले बुधबार नै रिजर्भ ब्याङ्क अफ इन्डियालाई लेखेर पठायो, होइन। हामीहरू मुलुकमा पनि भारतीय रुपियाँ चलन चल्तीमा छ, यसलाई के गर्ने, यसलाई सहज पारिदिनुहोस् भन्ने हिसाबले रिजर्भ ब्याङ्कलाई पनि लेख्यो र अर्थ मन्त्रालयलाई पनि लेख्यो। परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा कुराकानी पनि भइरहेछ। त्यसैले यो अहिलेसम्म आएको मोटामोटी कुरा के देखिरहेछ भने ब्याङ्क तथा वित्तीय प्रणालीमा 3 अर्बभन्दा बढी छैन जस्तो भन्ने अहिले प्रारम्भिक अनुमान छ। त्यो चाहिँ खुरुक्क अब राष्ट्र ब्याङ्कले
रिजर्भ ब्याङ्कलाई पठाउँछ,
रिजर्भ ब्याङ्कसँग सहमति गर्छ अनि सहमति गरेपछि रिजर्भ ब्याङ्कलाई यो पैसा दिएर यसको सट्टामा अरू पैसा उसले कि त क्यासै लिएर आउला कि त रिजर्भ ब्याङ्कमा आफ्नो खातामा उसले जम्मा गर्ला। अब रह्यो समस्या आम जनतासँग रहेको, र यसमा एउटा मलाई पनि पिर परेको डरलाग्दो पाटो चाहिँ यो दुईटा छ।
नागरिकसँग रहेको,
एउटा चाहिँ के देखिन्छ भने अस्ति नै दसैँ तिहारमा पनि आयो, विराटनगरमा चाहिँ सुनसान छ बजार, वीरगन्जमा सुनसान छ बजार, भैरवामा सुनसान छ बजार, तर सुनौली, रक्सोल र जोगबनीमा चाहिँ दसैँ र तिहारमा ताती हाम्रो जात्रा मेला लागेको जस्तो अवस्था छ। किनमेल गर्न जाने, उतैबाट लिएर आउने, अबिर केसरीदेखि लिएर चामल दालदेखि लिएर लुगाफाटो सम्म उताबाट लिएर आउने हुनाले धेरै त्यो सीमा नजिकका मान्छेहरूले चाहिँ दैनिक कारोबार गर्न पनि भारूमा राखी छोडेका हुन्छन्। र अब कतिजनाले फेरि हाम्रो तराईमा चाहिँ एकदम भनौँ न भित्री तराई, एकदम खास तराईमा चाहिँ त्यहाँ जग्गाको ल बिघाको यति लाख, यो भैँसीको यति हजार, गाईको यति हजार, खसीको यति हजार भन्यो भने त्यो नेपाली रुपियाँ होइन भारतीय रुपियाँ भन्नाले समानान्तर रूपमा एउटा कानुनी ग्राह्य मुद्रा, हामी अङ्ग्रेजीमा लिगल टेन्डर भन्छौँ, त्यसरी पनि चलिरहेको अवस्था छ। र अर्को सबभन्दा दुःखद पक्ष के हो भने सुदूरपश्चिम नेपालमा र मध्यपश्चिम नेपालको पहाडमा आछामहरू भए होइन, बैतडी, बाजुरा, दार्चुला जस्तो ठाउँबाट चाहिँ बम्बईमा, सिमलामा अनि यो बद्री केदार गयातिर यो तीर्थ गर्ने मान्छे बोकेर माथि तीर्थ पुर्याइदिने, मन्दिर पुर्याइदिने, तिनीहरूसँग दरबान बसेर आउने मान्छेहरूसँग, आलु खन्ने मान्छेसँग, स्याउ टिप्ने नेपालीहरूसँग, उनीहरूले अब आउँदाखेरि त एक सिजनभरि काम गर्छन् उनीहरू। स्याउ टिप्ने सिजनमा एक डेढ महिना बसे, गए, आए, आलु टिप्ने बेलामा आए, अनि दरबानहरू जागिर खाएर आए। त्यति बेला उनीहरूले 100-100 रुपियाँ त ल्याउन गाह्रो हुन्छ होइन, उनीहरूले 500 र 1000 रुपियाँ नै लिएर आउँछन्। त्यो त्यस्तो खालको अवस्थाको लागि चाहिँ एउटा बडो दयनीय अवस्था हो यो। र अहिले पनि यो देखियो नेपालगञ्जतिर
उनीहरूको आम्दानी चाहिँ स्वाभाविक हो, तर अब यहाँ हाम्रो हिसाबले वैधानिकता प्राप्त गर्न कठिन छ।
हो, किनभने भारतमा यो अहिले आएर यो छाडातन्त्र नेपालमा एकदमै बढ्यो। म 2034 सालदेखि नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाइरहेको छु। त्यति बेला होइन, 34 सालदेखि 40-45 सालको अवधिको बिचमा कसैले भारू चलाएको भेट्यो भने ती इन्द्रचोकमा विशाल बजार भन्ने छ, त्यहाँ थुप्रै मान्छेलाई समातेको छ प्रहरीले गएर। विराटनगरमा जोगबनी, विराट के अरे वीरगञ्जतिर पनि भारू विदेशी मुद्रा प्रचलन हुँदाखेरि त्यो कानुनले नै 2019 सालको ऐनले नै विरोध गर्छ। पछि त हामी यो प्रजातन्त्र चाहिँ आएपछि यस्तो आर्थिक क्रियाकलापमा पनि छाडापन एकदम बढ्यो। त्यसले गर्दा मान्छेलाई ए यो त नेपाली भन्दा भारू नै राम्रो हो भनेर भारू राख्ने सुरक्षित मुद्रा हो र हामीलाई चाहिँ जानुपर्छ।
अझ सुरक्षित मुद्रा हो भन्ने।
अब तीर्थ गर्न पनि चारधाम त्यहीँ छ हाम्रो। अब तराईबाट त भनौँ न त्यो ग्यासदेखि लिएर भान्साका सारा कुरा, चाडपर्व सबै त्यहीँबाट नै हुन्छन् है। अनि ढुक्क भएर उनीहरूले त्यो कुरा राखिरहेका छन्। अब यस्तोमा चाहिँ अब के हुन्छ त भन्दाखेरि मैले देखेँ भारतले अहिले के कदम चाल्यो भनेर हेर्दाखेरि उसले के भन्यो भने 2.5 लाख भारूसम्म साट्न कोही गयो भने यहाँ नेपालमा होइन भारतपट्टि, उनीहरूलाई चाहिँ हामी आएको स्रोत सोध्दैनौँ, खुरुखुरु साटिदिन्छौँ।
भारतमा त्यो नेपालीले त साट्न पाउँदैन।
पाउँदैन। र यहाँ अर्को चाहिँ के छ भने राष्ट्र ब्याङ्कको अहिलेको प्रावधान अनुसार कोही मान्छे भारत गयो भने नगदमा चाहिँ 25,000सम्म नगद लिएर जान पाउँछ र ती मान्छेहरूसँग त्यो 25,000 साटेको उनीहरूले नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क वा अहिले त धेरैजसो मनी चेन्जरबाट साट्छन्। उनीहरूले त्यो निस्सा चाहिँ यदि राखेको रहेछन् भने पनि 25,000सम्म चाहिँ ल हाम्रो नियम यो हो, हामी आफ्नो नागरिकलाई भारतमा चाहिँ कारोबार गर्न जाँदा 25,000सम्म दिन्छौँ भनेर त्यो लगत त्यो प्रमाण भयो भने साट्देला जस्तो लाग्छ मलाई। अरू त्योभन्दा बाहिरको हकमा, त्योभन्दा बढीको हकमा चाहिँ भारतको रिजर्भ ब्याङ्कसँग, भारतको अर्थ मन्त्रालयसँग हाम्रो सरकारले कूटनैतिक पहल गर्नुपर्छ। नत्र भने चाहिँ त्यो धेरै धेरै राख्नेको चाहिँ मैले त त्यो शङ्का देखिरहेको छु।
तर सामान्य नागरिकको त्यो राष्ट्र बैङ्कसँग अथवा वित्तीय संस्थाहरूसँग त्यो पहुँच हुन सकेन भने र कति छ नागरिकसँग भनेर त राज्यसँग कुनै रेकर्ड छैन।
छैन। अब मनी चेन्जरबाट सम्म जुन गयो त्यो चाहिँ थाहा छ, तर जसले अब सिमलाबाट, बम्बईबाट होइन, बद्री केदार गए, कहाँ कहाँ काम गरिरहेको थियन्, बनारसबाट जसले लिएर आयो त्योसँग कुनै पनि निशा छैन होइन। उसले ब्याङ्कमा त्यहाँ चाहिँ त्यो आइडी भन्छ, परिचय पत्र नभई ब्याङ्कमा खाता पनि खोलिदिँदैन उसले। अनि उसँग त्यो रासन कार्ड भन्ने पनि छैन, उसँग पासपोर्ट पनि छैन, हद से हद उसँग नेपाली नागरिकता छ। अनि उसलाई त्यो जागिर दिँदाखेरि त्यो दरमानको ल तोकेर यसरी दिने भनेको पनि छैन, मुखै मुखको भरमा छ। त्यो अवस्था चाहिँ बडो दयनीय, बडो जटिल हुनसक्छ है। त्यसमा चाहिँ मलाई के लाग्छ भने हाम्रो भारतमा जुन दूतावास र वाणिज्य दूतावास कहाँ कहाँ छ पनि बम्बईसम्म कता कलकत्तामा त छ,
कलकत्तामा।
त्यसले चाहिँ संयोजन गरेर त्यसले सहजीकरण गरिदिएर चाहिँ जो जो नेपाली त्यसरी काम गरेका थिए होइन, उसले त्यो साहुहरूसँग कुरा गर्ने समय त लाग्ने भयो, एक आध महिना, 1.5 महिना, 2 महिना लाग्ला गरेर ल तपाईँ कहाँ यसरी काम गरेर चाहिँ एउटा प्रमाण त दिनुहोस्, तपाईँकै घरमा काम गरे हुनाले, तपाईँको दरबान भएको हुनाले, तपाईँको चौकीदार भएको हुनाले, अथवा तपाईँको भान्से उनीहरूले घरवाली आँगनवाडी भन्दो रहेछ, त्यस्तो एउटा के निस्सा तपाईँले दिनुभयो भने भारत सरकारले ल उसले कमाएको 50%सम्म म साटिदिउँला, 70%सम्म म साटिदिउँला भन्ने गर्नु सक्छ। त्यो प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर यो यत्तिकै बसेर चाहिँ हुँदैन, त्यसको लागि चाहिँ निकै पहल गर्नुपर्छ। यत्तिकै बसेर अलिक सहजसँग हुने भने चाहिँ मनी चेन्जर, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क, त्यो तिनवटा भएकोमा चाहिँ मलाई त्यति एक त रकम पनि धेरै रहन्छ। र पहिले पनि 2035 सालको हिउँदमा 1978 को जनवरी 16मा त्यति बेला भारत सरकारले जनता दलको सरकार आएको थियो मोरारजी देसाईको पालिमा, अनि त्यति बेला पनि 500, 1000, 5000, 10,000 दरको यो डिमान्ड यसै गरी त्यसलाई चाहिँ अवैधानिक घोषणा गरेको थियो। त्यति बेला पनि राष्ट्र ब्याङ्कले रिजर्भ ब्याङ्क अफ इन्डियासँग पहल गरेर यो आधिकारिक भएको रकम चाहिँ साटेको थियो। तर जनतासँग भएको चाहिँ मैले अघि पनि भने त्यो चाहिँ निकै गाह्रो।
त्यति बेला पनि साटिएन।
त्यति बेला त्यो आधिकारिक रूपमा साटियो होइन, आधिकारिक हुन नसकेको बाहिर रहेको चाहिँ साटिएन। उही जनताले आफ्नै पहलले खास गरी तराईमा बस्ने मान्छेलाई जसको भारतसँग त नजिकै सिमाना छ गएर होइन त्यो के के आफ्नो मान्छेहरूसँग मिलाएर नातेदार कोही छन् भने त्यसरी साट्नेले साटे, अरूको साटिएन।
अहिले यो घटनापछि बराबरी दरमा चाहिँ नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बराबरी समान दरमा चाहिँ साट्ने बजारमा त्यो प्रवृत्ति देखिन थालेको भन्ने आएको छ।
हो।
अब यो के हो? त्यसले उसले साट्न सक्ने आँटमा त्यो गरिराखेको छ अथवा यसको के लजिक हो?
यो पनि एक हिसाबको यो
अथवा यो अवैधानिक धन्दा हो?
होइन, यो खुला बजार अर्थतन्त्रको यसको ब्युटी भन्ने कि यसको विकृति भन्ने होइन, यही नै हो।
विकृति
अब के छ भने 2.5 लाखसम्म त साट्नु दियो होइन, त्यहाँ अब 2.5 लाख नहुने कसैसँग घरमा 5,000 मात्रै होला, 10,000 मात्रै होला, तर त्यो भारतीय नागरिकलाई उसलाई थाहा छ 2.5 लाखसम्म त म लान सक्छु भनेर होइन। उसले त्यही रूपमा लाँदाखेरि पनि अब भनौँ न 60% होइन, उसले नेपाली रुपियाँ 500 लग्यो भने त 800 बराबर हो नि, 500मा 800 रुपियाँ किन्यो उसले।
मा 1000 रुपियाँ किन्यो, 1600 हजारमा पाए,
1600 पर्ने माल 1000 रुपियाँमा किन्यो उसले। अहिले चाहिँ त्यो हिसाबले होइन हामीलाई चाहिँ अब हाम्रा मान्छेलाई घाटा भयो। हाम्रा मान्छेलाई त यो खोस्टा हुनुभन्दा कमसेकम सराबरी त आयो भने यिनीहरूलाई पनि के फाइदा भयो, एउटा सुरक्षा भयो। उनीहरूलाई पनि अब 1000 साट्दाखेरि 600 रुपियाँ 60% उनीहरूलाई नाफा, एकदमै ठुलो नाफा भयो यो।
नाफा भयो।
र अथवा भनौँ न कसैको भारतीय सरकारसँग, भारतीय रिजर्भ ब्याङ्कसँग एकदम राम्रो पहुँच छ, त्यहाँको स्टेट ब्याङ्क अफ इन्डियासँग एकदम राम्रो पहुँच छ, म चाहिँ त्यसलाई प्रभाव पार्न सक्छु घुस खुवाएर अपराध गरेर भने म 2.5 लाख त के, म 20-30 लाख पनि साट्न सक्छु भन्ने विश्वास लिएर उसले गरिरहेको छ यो कुरा चाहिँ।
हाम्रो कोणबाट हेर्दा यो वैधानिक हो यो कुरा जे चल्दैछ कि त्यसलाई व्यावहारिक रूप भनेर छाडिदिने?
होइन हाम्रो त नेपालमा मैले अघि पनि भने र म आफै ठ्याक्कै मिति समय कसलाई समात्यो भन्न चाहिँ सक्दिनँ है, तर त्यो भारु कारोबार गरे वापत पञ्चायतकालमा चाहिँ छ्यापछ्याप समात्यो। कति ठाउँमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रहरीका उजुरी दिन्थ्यो, फलान ठाउँमा चाहिँ यसरी भारु चलेको देखियो रोक्नुहोस् भनेपछि गर्थ्यो। नभए प्रहरीले पनि 19 सालको ऐनमा टेकेर त्यसको कुन कुन धारामा टेकेर त्यस्तो गर्नेलाई कारवाही गर्ने। अहिले मैले बिर्सेँ, त्यति बेला कति 2000 जरिवाना, 2 वर्षसम्म कैद, के के भन्ने व्यवस्था त्यो अनुसार त यो पुरा गैर कानुनी हो। हाम्रो मुलुकमा यो नेपाली रुपियाँ बाहेक अरू कुनै पनि होइन, थाई बाट होस्, पाकिस्तानी रुपियाँ होस्, श्रीलङ्कन रुपियाँ होस्, बङ्गलादेशी टका होस्, त्यो चलाउन पाउँदैन, ऐन कानुनले चाहिँ दिँदैन।
विदेशी मुद्रा
तर यहाँ लाज पर्ने कुरा चाहिँ हाम्रो के छ भने हाम्रो मन्त्री प्रधानमन्त्रीहरूले नै नेहोरा गरिदिनु परेको छ, ए हाम्रो नेपालीसँग चाहिँ भारु रहेछ, कृपया साटिदिनुहोस् न। आफ्नो रुपियाँको इज्जत बढाउने, यसको क्रय शक्ति बढाउने, यसको सम्मान गर्नेमा हामीलाई कुनै त्यो जाँगर छैन होइन, त्यसमा गर्व पनि छैन।
गर्व पनि छैन।
तर यसमा चाहिँ ल है यो मेरो नागरिकको हो, यो चाहिँ साटिदिनु, एउटा लाज, एउटा राष्ट्रको रूपमा हेर्ने हो भने चाहिँ एउटा बडो लज्जास्पद कुरा हो यो।
तर यहाँले अघि भन्नुभयो जस्तो व्यावहारिक रूपमा त राज्यले त्यो गरिदिनु पर्ने बाध्यता पनि छ नि। एउटा नागरिक त्यो भारतीय रुपियाँ कमाएर आउँछ, उसँग त्यही रुपियाँ छ।
हो यसमा चाहिँ मैले त्यो भने जसले भारतीय कारोबार गरेर भारतीय रुपियाँ चलाएर लाखौँको करोडौँको अरबौँको कारोबार गर्छ भने उसलाई हेर्नुपर्ने आवश्यकता चाहिँ छैन। तर मैले भने नि दरबान भएर आछन् होइन। अब हाम्रै जनकपुर यता सिराहा सप्तरीदेखि लिएर वीरगञ्जसम्मका मान्छेहरू यो धान काट्ने बेला, गहुँ छर्ने बेलामा पन्जाब र हरियाणामा हजारौँको सङ्ख्यामा जान्छन् होइन। उनीहरूले त्यो 2-3 महिना 3-4 महिना त्यहाँको जुन ज्याला पाउँछन् त्यो खेताला काम गरे बापत, अब उनीहरूले बिचरा लिएर आइरहेको हुन्छन्। उनीहरू साधारण एकदम श्रमिक हुन्। त्यस्तोको लागि चाहिँ कमसेकम म ठुल्ठुला अवैधानिक काम गर्ने त भन्दिनँ, त्यसको लागि चाहिँ राज्यले सहयोग गरिदिनुपर्छ। जसले दुःख गरेर श्रम बेचेर गएको छ त्यसमा कमसेकम रिजर्भ ब्याङ्कलाई उसले विश्वास दिलाउन सक्नु पर्यो।
अहिले भारतले जे गर्यो उसले आफ्नो आर्थिक हितका पक्षमा गर्यो यो निर्णय।
होइन, म एउटा अहिले भारतीय नागरिक भएको भए म चाहिँ एकदमै धन्यवाद दिन्थेँ। यो बडो साहसिक काम हो यो। हुन त भारतको रिजर्भ ब्याङ्कको गभर्नरले भन्नुभएको शब्द मैले प्रयोग गरेँ होइन, बोल्ड स्टेप भन्नुभयो उर्जित पटेल भन्नेले। किनभने यो जति बेलासम्म यो समानान्तर अर्थतन्त्र चलिरहेछ राज्यको नीति प्रभावकारी हुँदैन। राज्यले अब ल करको दर घटाएँ भन्छ, करको दर बढाएँ भन्छ, ब्याज दर घटाएँ भन्छ, ब्याज दर बढाएँ भन्छ। त्यो केन्द्रीय ब्याङ्कहरूले ल उत्पादनशील क्षेत्रमा कर्जा लैजाऊ भनेर भन्छ। तर त्यो रिजर्भ ब्याङ्कको र भारत सरकारको काबुभन्दा बाहिर जहाँ उसको करले पनि काम गर्दैन, ऐन नीति नियमले पनि काम गर्दैन भनेपछि उसको प्रभावकारिता त्यहाँ जान सक्दैन।
त्यो अनुशासनहीनता, त्यो अराजकता त हाम्रो सन्दर्भमा अझ बढी छ भन्ठान्छौँ नि हामी। हाम्रा लागि पनि यो उपयोगी साधन हुन सक्छ।
यो पनि पटक पटक यो कुरा उठेको हो। नेपालमा पनि जब 1978 को जनवरीमा गरे त्यति बेला हामीले पनि गरौँ यो भन्ने कुरा चाहिँ भनेको हो। तर हामीले चाहिँ झन् त्यति बेला सायद 100 रुपियाँको मात्रै थियो कि के हो, पछि हामीले 500 1000को पनि निकाल्यौँ। अनि हामीले कहिले पनि प्रयोग गरेनौँ। हामीले खालि त्यो तस्करी दुई नम्बरी अर्थतन्त्रलाई नियन्त्रण गर्न यो बहुदलीय व्यवस्था आइसकेपछि मलाई लाग्छ अहिलेसम्म 3 पटक कि 4 पटक चाहिँ यो स्वैच्छिक आय घोषणा त्यो चाहिँ हामीले गऱ्यौँ। तर ठुला दरको मुद्राहरूलाई, ठुलो दरको चाहिँ पैसाहरूलाई चाहिँ हामीले डिमोनिटाइज गर्ने, यसलाई अमौद्रीकृत गर्ने कुरा चाहिँ हामीले गर्न सकेनौँ। र एकदम हाम्रो पनि भनाइ के छ भने एसियाली विकास ब्याङ्कले 2009 अन्त 7 वर्ष भइसक्यो एउटा अध्ययन गरेको थियो। त्यसले चाहिँ नेपालमा यो समानान्तर अर्थतन्त्र भन्छ एकदम शिष्ट भाषामा, त्यो भनेको 2 नम्बरको अर्थतन्त्र हो। त्यसको आकार 38% छ भनेर भनेको छ होइन। अब कसै कसैले वर्ल्ड ब्याङ्कको एउटा अध्ययन 11-12 मा गरेको हेरेको थिएँ मैले, त्यसले पनि यो समानान्तर अर्थतन्त्रको आकार निकै ठुलो छ भनेर भनिरहेछ। सानोतिनो त जहाँ पनि हुन्छ। हामी सिङ्गापुर जस्तो शिष्ट सभ्य सम्मानित देशमा, डेनमार्कमा, फिनल्यान्डमा पनि अलिअलि होला, भनौँ न राष्ट्रिय अर्थतन्त्रको 1% आधा प्रतिशत होला। तर हाम्रो त भनौँ न
लगभग बराबरमा छ,
बराबरमा पनि र अझ त्यो सीमावर्ती इलाकामा हेऱ्यो भने जस्तो अहिले राष्ट्र ब्याङ्कले जुन तथ्याङ्क निकाल्छ, भन्सार विभागले निकाल्छ, हाम्रो आयात यति निर्यात यति होइन। तर जो तराईमा गइरहेको हुन्छ उसले हेऱ्यो भने त्योभन्दा धेरै बढी छ हाम्रो। त्यसैले हामीले पनि त्यो गर्नुपर्ने हो। एकदम हामीले चाहिँ एउटा त्यो शिक्षा लिएर यो मात्रै होइन, यो बाहेक पनि समानान्तर अर्थतन्त्रलाई रोक्नलाई हामीले गर्न सक्नुपर्ने, तर हामीले कहिले पनि गरेनौँ।
किन गर्दैनौँ हामी?
अब राजनीतिक इच्छा शक्ति छैन होइन। जस्तै अब अहिले हामीले भनौँ न केही गऱ्यौँ भने यो संविधानमा होइन, मैले अनुमान गरेको नेताहरूले, म एउटा अर्थशास्त्री हो, म आर्थिक अवस्थाको विश्लेषण गर्ने मान्छे हो, राजनीतिक निर्णय त गर्दिनँ म, त मलाई शङ्का के लाग्छ भने त्यो गऱ्यो भने यो आन्दोलन भइरहेछ, संविधान संशोधन गर भनिरहेछ, प्रणब मुखर्जीले पनि त्यही भन्ने, नरेन्द्र मोदीले पनि त्यही भन्ने, यो त झन् भड्काइदियो यो भन्ने खालको एउटा जुन राजनीतिक तरलता जुन कहिले पनि समाधान भएन, त्यसले गर्दाखेरि भारतले त हामीलाई खतमै पार्ने हो कि, प्रधानमन्त्री हुनै नदिने हो कि भन्ने एक हिसाबको त्रासले पनि हो। र अर्को त्यस्तो खालको दुई नम्बरी कारोबार गर्ने जुन व्यवसायीहरू छन्, राजनैतिक दलले आफ्नो राजनीतिक दल सञ्चालन गर्नको लागि जुन खर्च चाहियो होइन, त्यो चाहिँ उतैबाट आइरहेछ। त्यस्तो दुई नम्बरी गर्नेले ओहो मैले अर्को चुनावमा यसले पैसा दिएन भने त म हार्छु भन्ने खालको एउटा त्रास आफैसँग।
कार्यक्रममा सहभागी भइदिनु हो, धेरै धेरै धन्यवाद।
ल, मैले पनि आफ्नो विचार सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.